नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले पनि आन्दोलन जारी छ र मानिसहरू आन्दोलन कहिले सकिन्छ, नाकाबन्दी कहिले खुल्छ, जनजीवन कहिले सहज हुन्छ भनेर पर्खेर बसिरहेका छन्। अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण सवाल नै यही छ र मानिसहरू यही प्रश्नको उत्तर मात्रै खोजिरहेका छन्। राजनैतिक दलहरूको बीचमा तीव्र रूपमा संवाद भयो, छलफल भयो, तर सहमति हुन सकेन। सहमति हुन नसके पनि संविधानको पहिलो संशोधन भयो, निकास त्यसले पनि दिन सकेन। छिटपिट रूपमा कुराहरू आएका छन्। अब चाहिँ पुनर्विचार गर्नुपर्छ सीमानाका केन्द्रित आन्दोलनलाई भनेर, र सीमानाका केन्द्रित आन्दोलनलाई पुनर्विचार गर्ने भन्नेको मतलब त्यो नाका खोल्ने भनेको हो कि, अनि आन्दोलन अझ बढ्ता विस्तार गर्ने भनेको हो कि, अथवा आन्दोलन टुङ्ग्याउने भनेको हो? यस्ता धेरै अनुत्तरित प्रश्नहरू छन् र आज हामी मूलत यस विषयमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि सङ्घीय समाजवादी फोरमका प्रमुख सचेतक हुनुहुन्छ डाक्टर शिवजी यादव। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाशजी।
तपाईँहरूलाई त जहाँ जाँदा जसले नि यही प्रश्न सोध्छ होला होइन, नाका कहिले खोल्नुहुन्छ भनेर।
होइन, यहाँले भन्नुभएको वास्तवमा भन्नुहुन्छ भने जहाँ जाँदा जसले पनि, जुन जनताले पनि अहिले केन्द्र, खास गरेर मेरो रोल त काठमाडौँमा यहाँ छ, जहाँबाट म जो भेट्छ जसले पनि यही प्रश्न गर्छ। यो प्रश्न गरेको मैले कुनै अनौठो लिन्न र म त त्यसलाई सकारात्मक किसिमले लिन्छु। किनभने छ महिनासम्म यति होइन होइन उत्तर होइन, उत्तर रेडिमेड पारेको होइन कि उहाँहरूले सोधेको सोद्धाखेरि 6-6 महिनासम्म देश यस्तो पीडामा छ, यो पीडामा बसेर पनि अहिलेसम्म जुन किसिमले शान्तिपूर्वक यो अवस्था 6-6 महिनासम्म यस्तो आन्दोलन यस्तो पीडामा यदि संसारको हाम्रो देश बाहेक अन्तको कतैको जनता भएको भए यहाँ त के के नै भइसक्थ्यो, त्यही पनि कसरी जनता सहेर बसेका छन् त्यो नै एकदमै ठुलो कुरो हो।
उत्तर पनि रेडिमेड तयार पारेर राख्नु भयो होला होइन, छिट्टै खुल्छ, अब हुन्छ, अब हुन्छ।
त्यसले गर्दा उहाँहरूको एउटा सहनशीलता, हाम्रो नेपालीको जुन यो सहनशीलता छ त्यसको चाहिँ प्रत्यक्ष प्रमाण अहिले मैले भेटेको छु। यत्रो लामो आन्दोलनमा हामीले पनि नि यसलाई कसरी सहज पार्ने आफ्नो तर्फबाट चिन्तित छौँ, तर सरकार गम्भीर भएन।
अब चिन्तित हुनुको मतलब चिन्ताले त चितामा पुर्याउँछ नि होइन, चिन्तनले मात्र एउटा निकास दिने भयो। अब तपाईँले चिन्तन थाल्नुपर्ने भयो, कसरी नाका खुलाइदिने, कसरी जनताको यो आम अपेक्षाको विषय छ नि, नाका खोलिदिएदेखि जीवन सहज हुन्थ्यो, कम्तीमा दाल भात त खान पाइन्थ्यो भन्ने जुन छ त्यो त सम्बोधन गरिदिनु पर्यो नि तपाईँहरूले।
प्रकाशजी, यहाँ सबभन्दा नि कुरो के हो भनेदेखि कुरोलाई अर्कै किसिमले लिइयो। यहाँले पनि बार बार यसले उच्चारण गर्दै हुन्छ नाकाबन्दी नाकाबन्दी। हामीले नाकाबन्दी गरेकै होइन।
के गरेको
नाकाबन्दी भनेको शब्द एउटा कुरो हो, हामी त यही देशका नागरिक हौँ।
हो?
अब नाका भनेको त अर्को देशले अर्को देशलाई नाकाबन्द गर्ने हो।
त्यो सीमा नाकामा गएर तपाईँहरू धरना बस्या कारणले नाकाबन्दी भयो नि त।
हो, त्यो नाकाबन्दी त हामी बसेका यहाँ अवरोध भयो, हामीले त अवरोध गरेको हो। अवरोध यहाँ चाहिँ नि यो सरकारले दबावमूलक कार्यक्रमको उसमा त्यहाँ पुग्यौँ, तर त्यसलाई नाकाबन्दीको नाम दिएर भारतसँग जोडेर भारतसँग कुरा गरेर उसँग कुरो मिलेपछि सबै थोक खोज हुन्छ, सहज हुन्छ भन्ने किसिमले जुन एउटा समय अहिले पास गर्यो सरकारले, र अब त जनताले पनि बुझिसके।
यो एक डेढ साता होइन, एक डेढ सातामा होइन, अवरोधै मानेर ल, अवरोध भने पनि नाकाबन्दी भने पनि त्यहाँबाट सामान आएन, यताबाट नि गएन उताबाट नि आएन, यति नै हो कुरो होइन।
हो हो हो, यसरी बुझौँ, अवरोध बुझौँ यसलाई।
हो, त्यो चाहिँ अवरोध भनेर बुझिदिँदाखेरि चाहिँ तपाईँहरूलाई अलिक बढी अनुकूल हुने भयो। तर तपाईँहरूले नै सगौरव हिजो अस्ति त नाकाबन्दी हामीले गरे हो, भारतले होइन भने हो नि त।
होइन, त्यो अवरोध हामीले गरेको हो, त्यसलाई वास्तवमा नि त्यसले नाकाबन्दी भन्ने शब्दमा परिणत गरियो होइन। किनभने भारतले नाकाबन्दी गर्यो भनेपछि नि भारतले गरेको होइन, यो त यहाँ चाहिँ अवरोध हामीले गरेको, त्यो नाकाबन्दी हाम्रो भने त्यो नाकाबन्दी त्यसरी चाहिँ प्रचलनमा आयो शब्द, तर यो चाहिँ उपयुक्त शब्द होइन।
अहिले आएर चाहिँ तपाईँहरूलाई लाग्यो नाकाबन्दी भन्ने शब्द त भन्न नहुने रहेछ, फसिएछ भन्ने लाग्यो अहिले आएर।
यो होइन होइन, हामी होइन, त्यस्तो होइन। हामी चाहिँ नाकाबन्दी चाहिँ नि भनेका पनि छैनौँ, कतै निर्णयमा पनि नाकाबन्दी गर्ने भन्ने छैन। यहाँले चाहिँ नि पेपर पल्टाएर हेरे हुन्छ, तर यो चाहिँ अवरोध हो, अवरोध चाहिँ गरेकै हो, अहिले पनि गरेकै हो र यो जारी रहन्छ, अवरोध चाहिँ नि जारी रहन्छ।
अवरोध चाहिँ गरेकै हो, अहिले पनि गरेकै हो वीरगन्जमा चाहिँ। अब त्यो हो, त्यो अवरोध चाहिँ अब त फुक्का गर्नु पर्यो नि।
हो, अवरोध चाहिँ फुक्का गर्नु पर्यो। अब अवरोध चाहिँ कुन किसिमको अवरोध गर्ने, जसले गर्दा दुःख जुन दिनेछन् अहिलेसम्म, र खास गरेर जुन देखियो सरकार जसले चाहिँ यसलाई गलत किसिमले प्रयोग गर्न थाले, त्यो सरकारलाई कुन किसिमले हामीले नि दबाब दिने, त्यस्तो दबाबमूलक कार्यक्रम हामी दबाबमूलक कार्यक्रमको हामी चाहिँ खोजी गर्दैछौँ।
भेटाउनु भएन। अब एकचोटि गुगलमा सर्च गर्नु पर्यो, दबाब दिनको लागि कस्तो कार्यक्रम गर्ने भनेर गुगलको सहायता लिनु पर्यो।
होइन, होइन, गुगल भनेको यो फेरि यो गुगल भनेको यो कार्यक्रम त हाम्रो विशुद्ध यो गुगल भनेको यो होल वर्ल्डको गुगल होइन, नेपालभित्रको जुन छ नि हामी यसैभित्र खोज्छौँ।
होइन, त्यो गुगलले त विश्वभरिमा त तपाईँ हामी जस्तो टायर बालेर अवरोध गरेर नाकामै गएर धरना बसेर बाहेक अरू पनि होला नि त, उनीहरूले त केही देला नि त।
त्यसमा पनि खास गरी आन्दोलनकारी होइन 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 यहाँको समस्याको निकास बिल्कुल बिल्कुल यहाँले भने जस्तो नि त्यसबाट हामीले अहिलेसम्मको रिजल्ट देख्यौँ, यसलाई हामीले अब मूल्याङ्कन गर्छौँ, यसबाट कति चाहिँ प्रभाव पार्न सक्यौँ र यसले समाजमा कस्तो असर छोड्यो, यी सबैको मूल्याङ्कन गरेर हप्ता दिनभित्रमा हाम्रा शीर्षस्थ नेताहरू बस्दै हुनुहुन्छ, मोर्चा बस्छ र त्यहाँबाट एउटा निर्णय गर्छ। मलाई जहाँसम्म आभास छ अहिलेसम्मको उसमा कि सेन्टर केन्द्रित यो काठमाडौँ केन्द्रित आन्दोलनमा जोड दिने, सरकार यहाँ चाहिँ केन्द्रमा बस्ने, केन्द्रबाट प्रभाव पार्ने र यहाँ अहिले जुन किसिमले कालाबजारी मौलायो र सरकार त्यसैमा लाग्यो, सारा समस्याको निकास कता दिनु कता दिनु कालाबजारी उसमा लाग्यो र यसले बढावा केले पायो भनेदेखि त्यो अवरोधको कारणले। त्यसले गर्दा अब यसलाई हामीले मूल्याङ्कन गरेर सरकारलाई पनि नि कुन किसिमले हामी दबाब दिने र जनता त्यो कालाबजारीलाई नियन्त्रण गर्ने खालको कार्यक्रम हामीले दिन साथ जनता पनि जनतालाई राहत हुन्छ। त्यसपछि जनता पनि यतापट्टि जुन अहिलेसम्म मधेसको केन्द्रित जस्तो देखिया छ, होल नेपाल केन्द्रित आन्दोलन हुन्छ।
यतिन्जेल त तपाईँहरूलाई पनि कालाबजारीहरूले धन्यवाद दिएकै होला होइन? लड्डु खुवाउनु पर्ने खुवाएको चाहिँ छैनन् होला, तर धन्यवाद चाहिँ दिए होला नि तपाईँहरूलाई पनि।
होइन, कालाबजारीहरूले तिनीहरूले नि मुखमुखले धन्यवाद दिए पनि त्यस्ता मानिसको धन्यवाद कसैलाई लिन नपरोस्, किनभने यो अन्ततोगत्वा
तपाईँहरूले त्यति अवरोध गरिदिएका कारणले उनीहरूले करोडौँ अरबौँ रुपियाँ मजाले कमाउन पाए, जनतालाई शोषण गर्न पाए नि होइन?
गलत भयो, यहाँ गलत भइरहेको छ। धन्यवाद जो अहिलेसम्म सहेर यो देशमा शान्ति अमन चयन कायम गरिरहेका आम जनता हुन्, उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ र उहाँको आत्माबाट दुई शब्द हामी जायज मागको लागि आन्दोलित छौँ भन्ने खालको उहाँको बोध भइदियो र उहाँहरूतर्फबाट अलि यो सरकारलाई दबाब दिने खालको यो कार्यक्रमहरू जुन घोषणा हुन्छ त्यसमा बढीभन्दा बढी सहभागिता भइदियो भनेदेखि बरु समस्याको समाधान होला।
अब यो तपाईँले बडा मिठो शब्द प्रयोग गर्नुभयो, कालाबजारीहरूको धन्यवाद त कसैले लिनु नि नपरोस् होइन। वास्तवमा ती काला मुखै कालो, तिनीहरूको मनै कालो होइन,
कालो कालो हो हो हो
त्यो गलत हो भन्ने कुरामा त दुई मत रहेन नि।
होइन, गलत भइरहेछ त्यसो
अब तपाईँले पनि जुन त्यो छातीमा लोगो लगाइराख्नु भएको छ, सांसदको लोगो, जनप्रतिनिधि हो है म भन्ने लोगो जुन लगाइराख्नु भएको छ, त्यो मानेमा केही तपाईँको पनि दायित्व रह्यो नि। भोलि संसदमा अब यो त हट्ला, भोलि नभए पर्सि, पर्सि नभए अर्को हप्ता, नभए अर्को महिना, कुनै दिन त हटाउनु होला तपाईँहरूले।
होइन,
त्यो अवरोध हटेपछि संसदमा एक दिन कुनै दिन त तपाईँहरूले बहस गर्नुहुन्छ होला नि यो काला बजारियालाई कसरी ठेगान लाउने भनेर। त्यति बेला कुनै एउटा आइडिया ल्याउनु भएको छ अहिलेसम्म, केही सोच्नु भएको छ यसलाई ठेगान लाउने तरिका?
यसलाई ठेका लगाउने भनेको नि विधि विधानबाटै हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ यदि र विधि विधानको त्यो फलो गर्ने कसले हो भनेदेखि गुड गभर्नेन्स मार्फत नि राज्यमा उपस्थित जुन दल हुन्छ त्यो राज्यले हो। त्यसले गर्दा यो काला बजार
तपाईँहरू पनि त्यो राज्य होइन, राज्यभन्दा त बाहिर सांसदहरू परेनन् नि
होइन, सांसद भनेको जनताको प्रतिनिधि हो, तर त्यो राज्य सरकार चलाउने जुन पक्ष हो भनौँ न, त्यसले होइन मन्त्री हो।
होइन? त्यसो भन्दाखेरि त मन्त्री मात्रै पऱ्यो नि त फेरि, राज्यका मान्छे भने त मन्त्री मात्रै पऱ्यो नि त्यसो भए त।
अहिले मैले देखेको गुट
तपाईँहरू पनि राज्यबाटै तलब सुविधा भत्ता खाएर बसेका मान्छे हो नि त, बाहिर पर्नु भएन नि।
होइन, हामी बाहिर कस्तो भनेदेखि अब हामी भनेको जनताको प्रतिनिधि, हामी चाहिँ त्यो राज्य सञ्चालन गर्नलाई
हो, जनताको प्रतिनिधि हो, तर जनताको प्रतिनिधि पनि कस्तो हो भने तपाईँहरू जनताको प्रतिनिधि भएर आउनुभयो, त्यो जनताको लागि उपयुक्त विधि कानुन बनाउँछु भनेर आएको हो नि त तपाईँहरू।
हो हाम्रो काम त्यो हो।
अब त्यो पोलिसी बनाउने ठाउँमा आइसकेपछि तपाईँहरूले पोलिसी चाहिँ परको कुरा, कालाबजारीलाई ठेगान लगाउने, जनताको जीवन सहज बनाउनको लागि उपयुक्त नीति बनाउने, त्यो कुरा छाडिदिएर अवरोध गरेर आफै गजदम्म परेर सीमामा गएर तपाईँहरू नै बसिदिनु भयो।
होइन, बिल्कुल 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 प्रकाशजी, होइन, बिल्कुलै होइन, होइन भुल्या छैन, हामी त नि त्यो ड्युटीमै छौँ र यो सबै विधि बनाउने मूल कानुन संविधान जुन हो, जुन मूल कानुन हो, त्यसै अन्तर्गत रहेर यी सबैको यहाँले जुन भन्नुभयो यी सबै बन्ने हो।
तपाईँले त ड्युटी भुल्नुभयो नि। त्यही त,
त हामी त त्यो मूल ड्युटीमै त्यो बनाउने बेलामा त्यसैमा सम्बन्धित छौँ। त्यही जब अहिले यी ठुला दलहरूले जब विभेद गरे, त्यहीँबाट डाइभर्ट भए, संविधान सभाको जुन आफ्नो लाइन हो त्यसको लाइनबाट यिनीहरू बाहिर गए, ट्र्याकबाट बाहिर गए, त्यहाँबाट हामी आन्दोलित भयौँ नि त।
हो, यही त मैले नबुझेको। त्यो ठुला दलले मानेनन् तपाईँहरूले भनेको कुरा, यो पनि मैले बुझेँ। तपाईँहरू आन्दोलित हुनु पर्यो, आन्दोलन गर्नको लागि सडकको सहारा लिन्छ, यो कुरा पनि मैले बुझेँ। तर त्यसलाई विधिगत रूपमा संस्थागत गर्ने ठाउँ भनेको त अहिले तपाईँहरू जहाँ हुनुहुन्छ संसद त्यो हो नि त।
बिल्कुल हो।
अब त्यो ठाउँ तपाईँहरूको हातमा छ, दुवै हातमा छ। त्यो तपाईँहरूको लागि पनि उत्तिकै अधिकार छ जति अरू राजनीतिक दलहरूलाई पनि छ। त्यहाँ चाहिँ तपाईँहरूले भूमिका खेल्नुको सट्टा त्यहाँ चाहिँ नारा लाउने अनि गएर सीमामा गएर अवरोध गरेर बस्ने।
होइन, हेर्नुहोस्, त्यहाँ चाहिँ नारा लाउने यहाँ जुन भन्नुभयो नि, हो विधि के हो भनेदेखि त्यो नारा जुन हामी लगाइरहेछौँ नि, जनताको प्रतिनिधि त्यहाँ नारा लगाइसकेपछि त्यो विधि अनुसार नारा लाउँदै लाउँदै अवस्थामा नि के हो त भनेर नि कुनै पनि चिज अगाडि बढ्दैन। के कुरोको लागि नारा लगाइन्छ त्यो कुरोलाई एड्रेस गरिन्छ। यहाँले जुन भन्नुभयो जसरी म प्रमुख सचेतक छु, त्यहाँ चाहिँ छलफल हुन्छन्, त्यो हिसाबले नि एउटा त्यहाँ बनाइन्छ कार्यक्रम र त्यसरी छलफलमा लगिन्छ। तर यी सबै विधि विधानलाई मिचेर एकातर्फ नारा लगाउँदैछन्, अर्कोतर्फ ठुला दलहरूले मिचेर यो संसदीय प्रणालीको अहिलेसम्मको जुन प्रचलनमा भएको कुरो छ त्यसलाई नै मिचेर उहाँहरू जुन बढिदिनु भयो त्यसकै विरोधमा आन्दोलित भएर हामी त्यहाँसम्म पुग्यौँ। त्यसले गर्दा हामीले चाहिँ नि विधिपूर्वकै अगाडि बढौँ भनेको हो।
यसको मतलब चाहिँ के भने लोकतन्त्र भनेको बहुमतको शासन हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई मान्य भएन, होइन?
होइन, बिल्कुलै मान्य छ। बहुमत भनेको नि बहुमतको शासन हो। बहुमतको शासनले यसको मतलब यो होइन कि त्यो बहुमतले बनाएको के विधि र विधान हो त्यसलाई मिचेर हिँडिदिने। त्यही बहुमतको उसले पहिलो संविधान सभा त कति वर्षपछि युगौँ युगमा आउने चाहिँ यो देशमा पहिलोचोटि आयो।
तपाईँहरूको आन्दोलनले त बहुमत सौमत त्यस्तै हो, हामी आन्दोलन गर्छौँ र तपाईँहरूलाई घुँडा टेकाउँछौँ, हामीले भनेको कुरा मान्नुपर्छ, अहिले नै लेख भन्ने कुरालाई बढावा दिन खोजेको देख्यो नि, बाहुबली भन्छ नि होइन, तपाईँहरूले चाहिँ त्यो बाहुबलीको सहारा लिएको देखियो नि।
प्रकाशजी होइन, होइन प्रकाश होइन, बाहुबली होइन, हामीले बाहुबलीको सहारा लिएको होइन कि अहिले चाहिँ काङ्ग्रेस पार्टी, एमाले पार्टी, यो दुईटा पार्टीले आफू बाहुबलीको सहारा देखायो र त्यही बाहुबलीको सहाराको हिसाबले, दम्बको हिसाबले अस्ति जुन रङ्गेलीमा घटना घट्यो, उहाँहरूको जुन धङधङ्गी छ त्यसको उसमा चाहिँ त्यस्तो किसिमको त्यो गर्न पुग्नुभयो।
त्यसमा तपाईँहरूको पनि दोष उत्तिकै छ, किनभने नि कुनै राजनीतिक दललाई स्वतन्त्र गतिविधि गर्नको लागि रोक लगाउन पाइन्छ?
बिल्कुलै छैन हाम्रो दोष, बिल्कुलै छैन।
त्यो अधिकार तपाईँलाई कसले दियो?
जनताले जे पनि, आन्दोलित भएको जनताले जे पनि त्यस्ता कुरो किन रोक लाउन पाउँदैन? किन उसले यदि त्यो जनताको हक हितको काम गर्दैन, त्यो रङ्गेली मधेस यो मधेसै होइन भनेर उसले भनिसकेपछि रङ्गेलीको जनता चाहिँ नि त्यसको जवाब दिन सक्दैन।
ए त्यसो भएदेखि होइन, त्यसो भए होइन होइन, मैले त्यो जनतालाई दोष दिइनँ, त्यहाँ राजनीतिक दलहरूलाई दोष दिएको।
होइन, त्यहाँ चाहिँ जनता आन्दोलित भएको
यसको मतलब जसको जहाँ वर्चस्व रहन्छ त्यहाँ उसको मात्रै रजगज हुनुपर्ने, अर्को कोही आयो भने आँखाले हेऱ्यो भने आँखा फुटाइदिने, नाक ल्यायो भने नाकै फुटाइदिने, होइन?
त्यस्तो होइन, बिल्कुलै होइन। तर अवस्था अहिले चाहिँ कुन अवस्था हो, उहाँहरू कुन कार्यक्रमको लागि गएको हो?
त्यसमा यसो गरिदिनुहोस् न त, त्यसमा यसो गरिदिनुहोस् न, एकचोटि माओवादीको उद्गम समय थियो नि उहाँहरूको, होइन?
हजुर,
उहाँहरूले चाहिँ सशस्त्र आन्दोलन गरिरहँदाखेरि कहीँ कहीँ जाँदाखेरि उहाँहरूले चिट पनि दिनुहुन्थ्यो, होइन? त्यो चिट लिएर कहिलेकाहीँ हामी पनि गर्थ्यौँ, हामी पनि ट्राभल गऱ्यौँ त्यसरी। त्यो गर्दाखेरि ए यो भिसा लाग्ने ठाउँ हो र भनेर हामी प्रश्न गर्थ्यौँ। अब तपाईँहरूलाई पनि यही प्रश्न गर्नुपर्ने भयो, तपाईँहरूले यहाँ आउनुहुन्छ भनेपछि अरू जानुहुने भयो, यहाँ राजनीतिक गतिविधि गर्न पाइन्छ भनेपछि अरूले गर्न पाउने भयो, नत्र नपाउने भयो, होइन?
होइन, यहाँ हेर्नुहोस्, यस्तो किसिमले हामीले नि त्यस्तो अवस्था सिर्जना नहोस् भनेकै हो। त्यस्तो अवस्था नहोस् र हामीले अहिलेसम्म त्यस्ता गरेका पनि छैनौँ। त्यसले गर्दा नि माओवादी त्यस्तो गर्दा गर्दै पनि यहाँ जुन अवस्थामा एउटा संसदीय प्रक्रिया, संसदीय प्रणाली मानेर आउनुभयो, आइसकेपछि यहाँ भइसकेपछि संसदीय प्रणाली अनुसार हिँड्नुपर्छ कि पर्दैन? त्यस अनुसार उहाँहरू अहिले जुन किसिमले हामी आन्दोलन सुरु गर्दाखेरि त हामीसँग त्यो माओवादी पनि थियो नि, किनभने हाम्रो एजेन्डा एउटा हो भनेर त्यो भयो। तर उहाँहरू आफ्नो फाइदाको लागि फेरि यो दुईवटा दलसँग मिलेर उहाँ
तपाईँको अध्यक्ष हुनुहुन्थ्यो नि त्यति बेलामा माओवादीमा,
होइन, ए यहाँले भनेको होइन होइन होइन, बिल्कुलै होइन, हामी त्यस्तो पक्षमा छैनौँ।
त्यही सिक्नु भएको रहेछ भन्नु पऱ्यो उहाँहरूले। होइन, सोच, मैले दुईवटा घटना मात्रै जोड्न खोजेको। रङ्गेली घटनाको सन्दर्भ तपाईँले उठाइहाल्यो हुनाले म त्यता जान चाहेको थिइनँ, तपाईँले लगिहाल्नुभयो। स्वतन्त्र गतिविधि गर्नको लागि कुनै राजनीतिक दल, संस्था या व्यक्तिलाई हाम्रो संविधानले त अधिकार दिएको छ कुनै पनि ठाउँमा।
बिल्कुल दिएको छ, तर कुन गतिविधि के बेलामा गर्ने भन्ने कुरा बुझ्नुपर्छ।
होइन? तर यसको मतलब तपाईँहरूको अनुमति चाहियो होइन?
होइन, अनुमति अहिले त बिल्कुल मधेसमा तपाईँ यहाँ भन्नुहुन्छ त्यो रङ्गेली घटनाको त अहिले इभन काङ्ग्रेसले जुन किसिमले आह्वान गरिरहेको छ हामीलाई त्यहाँ चाहिँ अधिवेशन गर्नलाई नि तपाईँहरूले सहज वातावरण बनाइदिनुहोस् भनेको, कता कता उहाँहरूलाई धङधङ्गी छ, जनताले त्यहाँको हामीले साथ दिँदैन, कम्तीमा यहाँहरूले त्यो गरिदिएपछि यहाँहरूले वातावरण बनाइदिए हाम्रो पनि अधिवेशन नि सफल पारिदियोस् भनेर यस्तो पनि दल हुन्छ र भन्नुहोस् त।
त्यति दया अब तपाईँले गरिदिनु हुनुभयो होइन काङ्ग्रेसले?
होइन, अब हामी चाहिँ नि त्यसको
यसको त अधिवेशनै गर्नुपर्छ, यतिसम्म नगरिदिउँ छोडिदिउँ भनेर दया गर्नुहुने भयो होइन?
अब यसको दयाको लागि अब हामी होइन, जनता हुन् जवाब दिने, जनताले दया गर्ने हुन्। जनता यदि पक्षमा हो भने उहाँहरूलाई गर्न देला, जनता पक्षमा छैनन् भनेदेखि उहाँहरूले त्यो कुरो नि हेर्नुहुनेछ।
यसको मतलब चाहिँ सिधासिधी प्रश्न के हो भन्दाखेरि मधेसको त्यो भूमि हाम्रो हो, राजनीतिक रूपमा पनि हामीले नै त्यहाँ गतिविधि गर्नु पाउनुपर्छ। काङ्ग्रेस, एमाले, ए माओवादी या अन्य कुनै राजनीतिक दलहरू निर्भीकताका साथ नआउन्, हाम्रो अनुमति मात्रै लिएर आउन्, हाम्रो मात्रै चलोस् यहाँ भन्ने तपाईँहरूको मनमा रहेछ त्यो, होइन?
बिल्कुलै होइन। सबभन्दा पहिला त प्रकाशजी, अब हाम्रो सङ्घीय समाजवादी फोरम नेपाल भनेको हाम्रो दल मनाङ, मुस्ताङ, रोल्पा, डोल्पादेखि लिएर मधेस, पहाड सबै ठाउँमा छ। त्यसले गर्दा नि हाम्रो चाहिँ भित्री आकाङ्क्षा छ एकचोटि जनताले हामीलाई यस्तो ठाउँमा पुर्याइदेऊन्, त्यसले देखोस् यो दलले नि कुन किसिमले चाहिँ गभर्नेन्स गर्दो रहेछ, कसरी राज्य चलाउन सक्दो रहेछ।
हो हो, मैले भन्नु पनि यही चाहेको थिएँ।
त्यसले गर्दा हामी चाहिँ यहाँ मात्रै गरौँ भन्ने होइन,
तपाईँहरूको दल सङ्घीय समाजवादी फोरम भने चाहिँ क्षेत्रीय पार्टी होइन, यो त राष्ट्रिय पार्टी हुनुपर्ने कुरा चाहिँ क्षेत्रीय गरेर राखेका हुनाले मात्र किन यत्रो ठुलो छ तपाईँहरूको लागि क्षेत्र, किन त्यत्रो सानो ठाउँमा काम गरिराखेका होला भन्ने मात्र मेरो जिज्ञासा थियो मनको।
बिल्कुलै होइन, राष्ट्रिय पार्टी हो। होइन, त हामी काम चाहिँ राष्ट्रिय गरिरहेको हो, तर कुरो के भइदियो भनेदेखि मेरो अनुहार मधेसको, मधेसबाट जन्मेको, मैले जे कुरो उठाए पनि यो मधेसकै लागि मात्रै उठाएको भनेर देखिदिने जुन छ नि दोषी चस्मा, म त यसलाई नि दोषी नजर देख्छु के हाम्रो कुरोलाई जुन किसिमले देखाइदिन्छ, हामी मधेसको लागि मात्रै गरेको होइन हो।
तपाईँले अब सुरुमा
अहिलेको आन्दोलनमा मधेसमा बढी यो उछाल देखियो, यसै कुरोलाई करेक्सन गर्नलाई हामीले अब जुन घोषणा गर्दैछौँ त्यहाँ कसरी सबै जनतालाई हिमालदेखि पहाडतिर सबै विभेदमा परेका जनता जुन छन् कसरी जुट्छन्, आखिर त्यसैमा देशको भलो छ।
हो
आन्दोलनको भित्री भावना त त्यही नै हो, विभेदको अन्त होस्।
हो, त्यही त सुन्नुहोस् न, विभेदको अन्त्य होस् भन्ने कुरा त बडा राम्रो कुरा हो नि त। त्यो त हरेक राजनीतिक दलले उठाउनु पर्ने कुरा हो र विभेदको अन्त्य नै गर्नुपर्ने कुरा हो। अहिले मधेसमा विभेद भएको छ भन्ने कुरा तपाईँले अन्त्य होस् भन्ने चाहेर आन्दोलन गरेको कुरामा मेरो समर्थन रह्यो, तर मधेसमा मात्रै छ त विभेद?
छैन
तपाईँले भन्नुभयो नि हुम्ला, डोल्पा, रोल्पा, ओखलढुङ्गा, खोटाङ, यी धेरै जिल्ला छन्, ताप्लेजुङ, यस्ता धेरै विकट पहाडी जिल्लाहरू छन् हामीसँग, त्यहाँ पनि त बोले हुन्थ्यो नि तपाईँले।
हो, होइन, हामी चाहिँ बोलिरहेछौँ, हामी बोलिरहेछौँ, तर कुरो के भनेदेखि हो यहाँले नसुनेको अब के हो भनेदेखि यहाँहरूले चाहिँ अब म त नि व्यक्तिगत रूपमा यहाँलाई अथवा यो मिडियालाई म दोष दिन चाहन्न, किनभने यो मिडियाको पनि कस्तो हुन्छ ध्यान भनेदेखि जतातिर अलिकति बढी अलि सघन किसिमले कुरा उठ्छ नजर त्यता पुग्छ, अलि दबेको स्वरमा उठेकोतिर त्यति नजर पुगिरहेको हुँदैन।
हामीले नसुनेको रहेछौँ।
यी सब कुरो मलाई लाग्छ अब जुन हाम्रो आन्दोलनको नयाँ स्वरूप बदलिँदैछ त्यतिखेर त्यतातिर पनि यहाँहरूले देख्न पाउनुहुनेछ र त्यो आन्दोलनले यी यहाँको जुन भावना छ, मेरो भावना छ, सबै आम नेपालीको जुन भावना छ, जसको चाहिँ एउटा सुन्दर नेपाल, शान्त नेपाल, समृद्ध नेपाल देख्ने चाहनाको लागि एउटा जुन संविधान जुन अहिले हामी बनाउने प्रक्रियामा छौँ, जुन किसिमले यो अहिले यो बनाएको संविधान जुन विभेद गरेर घोषणा त्यसलाई करेक्सन गरेर अगाडिको बाटोमा लाग्छ, त्यतापट्टिको कुरो आउनेछ जस्तो मलाई लाग्छ।
अब अगाडिकै कुरामा हो, तपाईँले भन्दै हुनुहुन्थ्यो अब त हप्ता 10 दिनमा एउटा कुनै टुङ्गोमा हामी पुग्छौँ, मोर्चाको बैठक बस्छ, त्यसले केही न केही गर्छ भनेर। बिचमा चर्चा पनि आयो, मोर्चामा पनि दुई खालका दुईटा खेमा देखिए, दुईटा विचारहरू आए। एउटाले सीमानाका अवरोध गरिराख्नुपर्छ भन्ने भनाइराख्यो, अर्कोले होइन आन्दोलनको विस्तारित रूप र अलिकति संशोधित रूप आउनुपर्छ भनेर विचार राख्यो, मत राख्यो भन्ने कुराहरू आयो। त्यसमध्येको एउटा विचार राख्ने तपाईँको पार्टीको अध्यक्षको भन्ने कुराहरू आयो। हो चाहिँ के?
हो, अब कुरो यहाँले भन्नुभएको कुरा त अब त्यसै कुरो त आउँदैन, केही कुराहरू त्यस्ता हुन सक्छन् उहाँहरूको बिचमा नि यो किसिमले जाने कि त्यो किसिमले। अब राजेन्द्र महतोजीले जुन भन्नुभएको जस्तो कुरा आएको छ, उहाँसँग मेरो त अब प्रत्यक्ष कुरो भएको त छैन, तर उहाँ अहिलेसम्म जे जति भएको छ आन्दोलनको क्रियाकलाप त्यति बराबरको कुरो मात्रै गरिराख्नु भएको छ। हाम्रो अध्यक्षज्यूले स्वरूप परिवर्तन गरेर यसलाई कसरी सबैतिर जोड्ने भनेर कुरो गरिराख्नु भएको छ। अब यहाँ जगजाहेर छ, हाम्रो पार्टी सङ्घीय समाजवादी फोरम नेपालको सङ्गठन अधिराज्यभरि छ। उहाँको पार्टीको सङ्गठन, उहाँको म्यानिफेस्टो, उहाँको कार्यक्रमहरू अधिराज्यव्यापीको विभेद मिटाउने होला, तर सङ्गठनको विस्तार त्यस्तो उहाँको हुन सकेको छैन। त्यसले गर्दा उहाँलाई के चिन्ता हुन सक्छ भनेदेखि यसरी हामी अलि वाइड रेन्जमा गयौँ भनेदेखि मेरो सङ्गठनमा प्रभाव त्यो परिस्थिति सङ्कीर्ण उसले पनि हुनसक्छ। तर म चाहिँ नि उहाँ आदरणीय नेता हो, उहाँ चाहिँ मोर्चाको एउटा नि शीर्षस्थ नेतामध्ये पर्नुहुन्छ, उहाँ यति सङ्कीर्ण हिसाबले नसोचिदिनु होला जस्तो मलाई लाग्छ। अब उहाँ हो कुरो चाहिँ त्यहाँ आउँछ, उहाँ चाहिँ अहिलेसम्म जुन छ त्योभन्दा एक स्टेप अगाडि सोचेर कुरो उहाँले चाहिँ ओपन गर्न सकिराख्नु भएको छैन। मेरो अध्यक्षज्यूले अलिकति फरवर्ड चाहिँ सोचेर कुरो गरेकोले ती यही दुईटा कुरोको चाहिँ नि बिचमा त्यो छलफलको कुरो भएको, त्यसमा चाहिँ मनमुटावै त्यस्तो चाहिँ भएको होइन, छलफल चलिरहेको होला।
अब छलफल अहिले पनि चलिराखेको छ र अब छलफल फेरि पनि चल्ला, तर तपाईँलाई के लाग्छ अब चाहिँ आन्दोलनको सन्दर्भमा चाहिँ पुनर्विचार गर्ने बेला आयो जस्तो लाग्दैन?
मलाई त बिल्कुल लागेको छ आन्दोलन चाहिँ जुन हिसाबले हामीले सोचेका थियौँ त्यो हिसाब त्यो टाइम फ्रेमभित्र यो के भन्छ सम्बोधन गर्ने खालको वातावरण बनेन, गरेन। अब हामीलाई लामो नै आन्दोलन गर्नुपर्ने अवस्था देखियो, त्यसले गर्दा लामै आन्दोलन गर्नलाई सर्भाइभ पनि गर्नु पर्यो।
त्यो होइन,
जनता बिना बाँचिकन त केही सङ्घर्ष गर्न सकिँदैन। त्यसले गर्दा जनता आम पब्लिकलाई दुःख नहोस् र आम पब्लिक कसरी आन्दोलित भएर यो जुन अहिलेको समस्याको निकासको लागि फेरि जनता नजुटी त हुँदैन। जनता पनि कहाँ भनेदेखि अधिराज्य नेपालभरिको शोषित पीडित सबै वर्ग जुन छ सबै जुट्ने थलो हुनु पर्यो नि, त्यस्तो खालको प्रोग्राम हुनु पर्यो। त्यो प्रोग्रामको खोजीमा हामी छौँ।
अब त्यो प्रोग्रामको खोजी चाहिँ संयुक्त रूपमा मोर्चाले खोज्छ कि तपाईँहरूको पार्टीले अलग्गै खोज्छ?
संयुक्त रूपमा खोज्छ, संयुक्त रूपमा खोज्छ।
संयुक्त रूपमा खोज्नको लागि त त्यहाँनिर पनि चिरा पऱ्यो नि संयुक्त रूपमा खोज्नको लागि त।
र यो मोर्चा मात्रै हामी चारवटा होइन, चिरा होइन, त्यहाँ चाहिँ नि सङ्घर्ष भनेको त्यो चाहिँ राम्रै कुरो खोजीको लागि नि छलफल भइरहेको छ।
त्यहाँनिर चाहिँ अब प्रस्तावै फरक आयो नि। तपाईँहरू गठबन्धनको कुरा के के भन्दै हुनुहुन्छ, एउटा सङ्घीय गठबन्धन भनेर उहाँले झन् तपाईँहरूलाई पनि ओभरटेक गरेर महागठबन्धन भन्नु।
हो, उहाँ महागठबन्धन भनेपछि फरक त देखियो नि, जोड्न उहाँ पनि खोजिराख्नु भएको छ, हामीले पनि खोजिराखेका छौँ। जब अरू अरू पनि त्यसमा जोडिन्छन्, चाहे गठबन्धन होस् चाहे महागठबन्धन होस्, त्यहाँ विचार त अझ थप आउँछ नि।
अब त्यो आउने भयो, तर तपाईँहरूको गठबन्धन र महागठबन्धनलाई अर्कोले साँच्चीकै गठबन्धन भनेर ल्यायो भने त तिनवटा थट्स हुने भयो नि त फेरि, होइन?
होइन, तिनवटा चारवटा जति थट आए पनि त्यो थटको चाहिँ त्यहाँ चाहिँ नि फ्युजन भएर आउँछ कुरो चाहिँ नि, त्यो चाहिँ नि नेपालको हक हितमै र अहिलेको जुन समस्या छ यसलाई समाधान गर्ने खालको कसरी समाधान गर्ने, कसरी
तपाईँहरूले सुरुमा आन्दोलन गर्दाखेरि चाहिँ अघि भनिहाल्नु भने यति लामो जाला जस्तो लागेको थिएन भनेर, त्यति बेला तपाईँहरूको अनुमान के थियो, कति समयमा?
थिएन। हामीलाई त त्यो सुरुमा आन्दोलन गर्दाखेरि 1.5-2 महिनामा त्यो समाधान भइहाल्छ जस्तो लाग्यो, तर के भयो 1.5-2 महिनामा उहाँहरूले त काँचुली फेरिदिनु भयो, छेपारो जस्तो रङ परिवर्तन भन्छ नि, उहाँले सरकार परिवर्तन गरेर यी 3-4वटा दल मिलेर सरकार परिवर्तन गरेर ठ्याक्कै जसले त्यतिखेर नि यसलाई ब्याकट्र्याक गर्यो संविधानलाई, त्यसले अर्कोलाई अर्को प्रतिनिधि उठाइदिएर त्यतापट्टि डाइभर्ट गरिदिए। अब अहिले हेर्नुहोस् जनतालाई त के भयो, यसले चाहिँ यो सरकारले केपी ओलीजीले चाहिँ त्यो गर्छ कि भनेर केपी ओलीजी त्यो खोक्रो एउटा राष्ट्रवादको नारा दिनुभयो हाम्रा अहिलेको प्रधानमन्त्रीज्यूले, तर त्यो उहाँको पनि त त्यो देखियो नि। भनेपछि अब जनता नि ए यो होइन भनेर उहाँहरूले हामीले जुन किसिमबाट रङ परिवर्तन गरेर हाम्रो आन्दोलन मत्थर पार्न खोज्दै हुनुहुन्थ्यो, त्यो जनताले जुन एउटा खोक्रो राष्ट्रवादको उसमा चाहिँ नि विश्वास गरेको थियो, उनीहरूले पनि होइन यी आन्दोलनकारीका माग जायज हुन्, तर त्यो लहलहैमा जुन लाग्यो त्यसको जवाब दिनलाई त उहाँहरूलाई पनि फेरि जोडिन त्यो एउटा ठाउँ दिनु पर्यो नि।
अब त्यो ठाउँ भने चाहिँ नि के त यो सरकारको बहिर्गमन अनि तपाईँहरू पनि सहित मिलेको अर्को सरकार त्यही नै हो,
त्यसले गर्दा होइन होइन, त्यसको त्यो त उहाँहरूको काम, उहाँहरूले फेरि छेपारो जस्तो रङ परिवर्तन गर्नलाई के गर्नु होला, तर हाम्रो भनेको
होइन? होइन, तपाईँहरूको पार्टीको अध्यक्षले पनि बेला बेलामा भने मैले सुनेको छु, तपाईँले पनि सुन्नुभयो होला, अब यो सरकारले सक्दैन, अब अर्को एउटा राष्ट्रिय सरकार चाहिन्छ, त्यसले मात्रै टुङ्गो लाउँछ भनेपछि अब तपाईँहरू सरकार परिवर्तनको लागि नै गइराख्नु भयो यो धक्का, एक अन्तिम धक्का त्यता हानौँ भनेर।
होइन, बिल्कुल हामी बिल्कुलै होइन। हामी चाहिँ हाम्रो ध्यान जनतालाई जुन एउटा खोक्रो राष्ट्रवादको नारा दिएर एउटा चिरा पार्ने खालको जुन त्यो ल्यायो त्यसलाई कसरी जोड्ने
त्यसो भए होइन होइन होइन, त्यसो भए तपाईँहरूको पार्टीको अध्यक्ष उपेन्द्र यादवजीले भनेको कुरा चाहिँ गलत हो कि मैले सुने चाहिँ गलत हो त? त्यसो भए
होइन। उहाँले चाहिँ नि अब त्यो परिवर्तनका अब उहाँ शीर्षस्थ नेता हुनुहुन्छ, उहाँ चाहिँ सरकार परिवर्तन सरकारलाई कुनै बेलामा चाहिँ भन्नुभयो होला। अब जो सरकारले गल्ती गर्यो त्यसको त त्यसलाई त क्रिटिसाइज उहाँले गर्नुभएको होला।
होइन, अस्ति बालुवाटारबाट निस्काउँदै पनि उहाँले यो सरकारले सक्दैन, अब अर्को सरकार अनि बल्ल टुङ्गो लाग्छ भन्नुभयो। अलि अगाडि पनि मधेसतिर उहाँले बोल्दा त्यसै गरी बोल्नु भएको थियो। मतलब सरकार परिवर्तनतिर अब जानुभयो तपाईँहरू, किनभने संविधान संशोधन भइसकेको, अब सरकार पनि फ्यालिदिएपछि अनि त्यहाँबाट अर्को सिराबाट जान सकिन्छ भनेर
होइन होइन, बिल्कुलै होइन। सरकार परिवर्तन हाम्रो एजेन्डै होइन। हाम्रो जुन सरकार आए पनि कुरो त उही गर्ने हो नि।
होइन। त्यसो भए त
त्यसले गर्दाखेरि हाम्रो माग भनेको 11 बुँदे जुन छ पेश भएको, जेमा छलफल भइरहेको छ थियो
होइन, त्यसो भए त संविधान हो, त्यो त संविधान संशोधन भइसक्यो नि त्यो त।
छैन छैन, बिल्कुलै भएको छैन। त्यो झन् ब्याकट्र्याक भयो प्रकाशजी।
होइन होइन
त्यो पहिला बरु जुन थियो, यो संशोधन गर्नुभन्दा पहिला जे लेखिएको थियो त्यसमा केही समेटिएको थियो, अहिले त झन् त्योभन्दा नि पछाडि गयो। खास गरेर समानुपातिक समावेशीका कुरा जुन थियो नि त्यसलाई त जिरो नै पारिसक्यो अहिले।
होइन, समानुपातिक समावेशीको कुरा पनि अहिले संशोधन भएर आयो, निर्वाचन क्षेत्रको कुरा पनि आयो जनसङ्ख्याको आधारमा भनेर। अब फेरि के त?
हेर्नु, समानुपातिक समावेशी भन्नुहुन्छ भनेदेखि नि यदि अन्तरिम संविधानमा 100% थियो भनेदेखि संविधान घोषणे बेलामा त्यसलाई 50% गर्नुभयो, त्यो क्लस्टर बढाएर। तर हामीले त्यो जुन घटाउनु भयो त्यसलाई चाहिँ सच्याउनुहोस् भनेर भन्यौँ। उहाँहरूले जनताले ए हामी संशोधन गरेर सच्याइदिन्छौँ भनेर भन्नुभयो, तर सच्याउनु भयो कहाँ भनेदेखि त्यो 50%लाई पनि ल्याएर अब उहाँहरूले त जिरोमा पारिदिनु भयो। उहाँको मन लागे हिसाबले मान्छेलाई दिने समानुपातिक समावेशीमा, मन नलागेले नदिने। कसरी भनेदेखि अब उसको आर्थिक अवस्था, उसको शैक्षिक अवस्था, त्यो हिसाबले अब महिला भएर मात्रै भएन, वर्गीय हिसाबले जसरी सामाजिक हिसाबले महिला विभेदमा छन्, महिलालाई दिनुपर्छ भन्ने जुन कुरो लेखिएको थियो त्यो होइन, दलितले जुन किसिमले पाउँछ त्यो होइन।
तर त्यहाँनिर पनि त गल्ती त तपाईँहरूको देखियो नि फेरि, होइन?
अब यहाँ कुरो नि
अनि संशोधनमा तपाईँलाई पूर्ण अधिकार थियो नि संशोधन प्रस्ताव हाल्ने, त्यसमा बहस गर्ने, भएन भनेदेखि दबाब दिने, तर तपाईँहरू त नारा लगाउनु भयो, हिँडिदिनु भयो, होइन?
होइन, बिल्कुलै होइन। हामी त नि जुन ठाउँमा बहस गर्नुपर्ने त्यहाँ बहस गरिरहेका छौँ र त्यो हाम्रो कुरोको यदि मान्यता नभएको भए हामीलाई वार्तामा किन राख्नु भएको थियो? हामी कार्यदल बसेर के कुरा गरिरहेका थिए? त्यो चाहिँ भ्यालिड कुरा थिएन। यदि त्यो भ्यालिड थिएन भने ती कुरा किन नाटक मञ्चन किन भइरहेको थियो? र हामीले देखेका थियौँ उहाँहरूले त्यहाँ भाग लिएपछि यहाँले भने जस्तै हुन्छ होइन भनेरमा सिद्ध्याइदिने र उहाँहरू त हार्नुभयो नि भन्ने खालले पारिदिने र हामीले दोष लगाइदिने। त्यसले गर्दा हामी चाहिँ नि कुनै पनि हिसाबले जनता धोकामा नपरुन्, यी वार्ताबाट जुन छ एउटा चाहिँ सहमतिमा पुगोस् र त्यो सहमतिमा पुगेर सबैले स्वामित्व ग्रहण गर्ने गरी यो संशोधनमा आओस्, ताकि हामीले जलाइसकेको संविधान जुन छ त्यसमा लाई पनि कुनै पनि किसिमले पुनर्जीवन दिन सकिन्छ कि भनेर हामी गर्न खोजेको। तर उहाँहरू
संविधान जलाएको होइन, संविधानको एउटा प्रति चाहिँ तपाईँहरूले जलाउनु भएको,
हामीले जतिखेर जलायौँ संविधानै, हामीले त संविधानै जलायौँ, संविधानै जलायौँ, बुझ्यो नि।
एउटा संविधान लेखिएको एउटा कागज तपाईँहरूले जलाउनु भयो।
तर उहाँहरूले अझसम्म गम्भीरता साथ हेरिराख्नु भएको छैन।
अब चाहिँ अब पुनर्विचार गर्ने भनिसकेपछि अब चाहिँ कति समय त, अब कति समयमा तपाईँहरूले हामीलाई दया गर्ने हो त भन्नुहोस् त नेपाली जनतालाई?
होइन, यस्तो चाहिँ नि म चाहिँ नि कुनै त्यस्तो होइन। हामी ती नेपाली जनताभित्र हामी सबै नै आन्दोलितले छौँ। तपाईँको भित्र पनि नि अब अहिले यहाँ जे भने तापनि मनमा तपाईँको पनि लागेको छ, म यो भावना बुझ्छु। तर यी शीर्षस्थ नेता जुन यी ठुला दल भन्छन् यिनीहरूले कुरा बुझेर एउटा राइट बाटोमा हिँड्देओस् सबै नेपाली
होइन होइन, पहिला त होइन, सुन्नु न, पहिले त खानु पर्यो नि त। तपाईँ पनि जनप्रतिनिधि हो नि, हामीहरूको पनि जनप्रतिनिधि हो नि तपाईँहरू त।
होइन। त्यसको बारेमा त मैले अघि नै भनिहालेँ सुरुमै,
कम्तीमा ती जनताको अनुहार त हेर्नु पर्यो नि त।
बाँच्नु पर्यो, जनता बाँच्नु पर्यो।
अब दोष पन्छाएर भएन नि त,
दोष मैले पन्छ्याएको छैन,
होइन? सरकारले गरेन, फलानले गरेन, काङ्ग्रेसले गरेन, तर अब
त्यो बिल्कुल सरकारले गरेन। यहाँले हेर्नु, यहाँ चाहिँ नि खान नपाउने गरी, लाउन नपाउने गरी त्यसरी चाहिँ अभाव भएको हो र त्यति त छोडिएको त्यहाँ त आएकै छ नि।
जनताले हेर्दाखेरि त होइन, पब्लिकले हेर्दाखेरि त तपाईँहरू होइन, पब्लिकले हेर्दाखेरि त तपाईँ आन्दोलनकारीहरू र सरकारवालाहरू दुवै उत्तिकै दोषी भयो नि त, दुवैले घाँटी निमोठ्ने मात्रै काम गरे नि।
अब यहाँ चाहिँ त होइन, अब चाहिँ पब्लिकले बुझ्न थाले यी सरकार चाहिँ नि हामीले गरेको दबावको उसमा र हामीले त्यो जनताले जुन माग गरे त्यो हिसाबले अलिकति जुन खुकुलो पार्दै गयौँ, त्यसको चाहिँ फाइदा यी कालाबजारीले उठाए, त्यसमा सरकार संलग्न भयो। यी सब कुरो बुझिसकेपछि अब दोष चाहिँ यी सरकार पक्षको हो भन्ने कुरो बुझिसकेको छ। त्यसले गर्दा अब यसलाई दबाब दिनलाई ती पक्ष जसलाई हाम्रा विरुद्धमा खडा गरेका थियो यो सरकारले, त्यो जनता रेडी छ। खालि हामीलाई अब एउटा प्रोग्राम यस्तो ल्याइदिनु परेको छ, आन्दोलनको स्वरूप यस्तो बनाइदिनु परेछ जसमा चाहिँ नि एउटा नैतिक रूपमा जोडिने चाहिँ एउटा ठाउँ बनोस्। हामी त्यसको खोजीमा छौँ। हामी जनतालाई नजोडिकन
त्यो 18 गतेसम्ममा भेटाउनुहुन्छ त्यो
18मा भेटाए, 15 18मा भेटाए, 20-25सम्म त भेटाउन त भेटाइन्छ, तर चाहिँ हामीले चाहिँ त्यो प्रोग्राम हप्ता 10 दिनको अन्दरमा एउटा चाहिँ त्यस्तो हामी चाहिँ योजना बनाएर हामी चाहिँ आन्दोलनको कार्यक्रम घोषणा गर्छौँ।
16मा 17? हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाशजी, यहाँले पनि मौका दिनुभयो।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सङ्घीय समाजवादी फोरमका प्रमुख सचेतक डाक्टर शिवजी यादवसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।